नमस्कार आदरणीय दर्शकवृन्द अनि श्रोताहरू, आज मैले यहाँलाई देखाउन लागिरहेको भिडियो अहम रानी तामाङको रहेको छ। उहाँको भिडियो दर्दनाक छ। उहाँ आफै पनि किडनी पीडित हुनुहुन्छ, आफै पनि दुःखमा हुनुहुन्छ र भए पनि उहाँलाई एउटा गीत रेकर्ड गर्ने मनसाय रहेको रहेछ।
मलाई यो।
उहाँ हाम्रो अफिसमा आउनुभयो र हामीसँग धेरै कुराकानी गर्नुभयो, धेरै भलाकुसारी गर्नुभयो। उहाँ अहिले 32 वर्षकी भइसक्नु भएको छ। उहाँको विवाह पनि भएको छैन। आमा बिरामी हुनुहुन्छ, बुवा यो संसारमा हुन्न, यो संसार छाडेर बाहिर गइसक्नु भएको छ, धेरै टाढा। यो भिडियो नकाटी पुरै हेरिदिनुहोला अनि जति सक्नुहुन्छ उहाँको लागि सहयोग गरिदिनुहोला। एउटा सानो सहयोगले पनि उहाँले ठुलो काम गर्न सक्नुहुनेछ। हामीले सहयोग गरौँ। जिन्दगीमा मरेर लानु के नै छ र, दुई दिनको जिन्दगी हो, कोही अघि कोही पछि मात्रै त हो नि। उहाँलाई सहयोग गरिदिनुहोला अनि उहाँको भिडियो पुरा हेरिदिनुहोला। मैले थोरै धेरै उहाँसँग को छु, जस्ताको तस्तै।
यो किडनी रोग भनेको मलाई थाहा थिएन। मेरो कति कला प्रतिभाहरू त प्रशस्तै थिए, तर मैले प्रस्फुटन गर्न सकेन। मेरो यो आर्थिक स्थिति पनि अब स्वास्थ्य स्थितिले गर्दाखेरि अनि त्यहाँबाट अब स्कुल पनि जान सकेन। अनि त्यहाँबाट हरेक बाधा आयोजनाहरू स्कुलबाट पनि मलाई बाधा आयोजनाहरू पनि आए। अनि आए पनि म सामना गर्दै, त्यसको सामना गर्दै म उपचार गर्ने क्रममा अहिले डायलिसिस गरिरहेको छु यो नेपाल मेडिकल कलेजमा। मेडिकल कलेजमा 4 वर्ष भयो डायलिसिस गरिरहेको। अनि तैपनि अब बाँचुन एक भाग मात्र बाँकी छ, अब ड्यामेज भएछ, तिमी भर्ना भएर बस्नुपर्छ भन्नुभयो। हरे सकार उपचार गरौ बिन्ती नमस्कार। त्यसले त अब यो संसारमा अब देख्ने, अब हिँड्ने, गाउने, अब रमाइलो गर्ने इच्छा चाहत हुँदो रहेछ मान्छेमा। तैपनि अब यो स्वास्थ्य स्थिति अब उपचार गर्दै गरौँला। अब मुटु नै जल्या छ ट्याक्सी मोटरका।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी अर्थात् उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई। आज पनि मैले अलिकति पृथक तरिकाको एउटा भिडियो लिएर आएको छु। एक्कासी मलाई फोन आयो, फोन गर्नुभयो उहाँ दिदीले। दिदीको नाम पनि मैले सोधेको छुइनँ, एकैछिन पछाडि दिदीको नाम सोध्नेछु, दिदीको बारेमा सोध्नेछु। तपाईँहरूले यो भिडियोलाई नकाटी पुरा हेरिदिनु होला। दिदीको जीवनमा घटेका सत्य तथ्य घटनाहरू र दिदीको इच्छा आकाङ्क्षा के छ, यी कुराहरूको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद युबी अनलाइन टिभीका भाइलाई।
दिदी, तपाईँले एक्कासी मलाई फोन गर्नुभयो, आज हामीले भेट्यौँ पनि होइन। तपाईँले कसरी चाहिँ हामी मार्फत आइपुग्नु भयो, अलिकति दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
खासै मलाई पनि अब म पनि दुःखको दलदलमा बसिरहेको थियो। म पनि एक दिन यो युट्युब मार्फत म भिडियोहरू, यो अनलाइन टिभीको भिडियो हेरिरहेको बेलामा हाम्रो युबी अनलाइन टिभी मार्फत मैले विभिन्न अब पीडितहरूलाई सहयोग गर्नुभएको, अनि त्यसपछि गीतहरू अब रेकर्ड गर्ने अब त्यस्ता अब सहयोग सपोर्ट पाएको देखेर मलाई पनि इन्ट्रेस्ट लागेर अनि नम्बर टिपेर राखेर अनि हजुर अफिस यो युबी अनलाइन टिभी मार्फत अफिसमा चाहिँ आज आउने जमर्को राखेको भाइ।
जस्तै नि तपाईँले पनि अघि मलाई अलिकति अफियरमा भन्नुभयो, गीत गाउने इच्छा छ, गीत गाउन चाहन्छु म, मेरो आर्थिक समस्याहरू छन् होइन, म भित्र पनि धेरै कुराहरू लुकेका छन्, यी कुराहरू कति कुराहरू छन्, धेरै लामो छ कहानी सुन्नलाई भन्नुभयो होइन। तपाईँलाई गीत गाउने एउटा इच्छा रहेछ, किन रेकर्ड गर्नु भएन, अनि आर्थिक समस्या कस्तो छ, अनि यहाँ बिरामी पनि हुनुहुँदो रहेछ, के समस्या छ बताइदिनुहोस् न।
सम्पूर्ण यो युबी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा सर्वप्रथम त मेरो नमस्कार छ।
सर्वप्रथम म के भन्न गइरहेको छु भने सानैदेखि मलाई यो गीत सङ्गीतमा धेरै इन्ट्रेस्ट मलाई लागेको थियो। लोक सबभन्दा मलाई लोकदोहोरी गाउन इच्छा थियो। तैपनि हुँदा हुँदा म गाउँको एउटा बाल कल्याण श्री बाल कल्याण प्राविमा, घर चाहिँ काभ्रे हो, बाल कल्याण प्राविमा म टिचिङ गरेँ। गर्दा गर्दा त्यत्तिकै मेरो गीत सङ्गीतको मेरो प्र्याक्टिसै अब त्यहीँ अब माइनस भयो। त्यो गर्दा गर्दा म फेरि त्यहाँबाट 9 महिना त्यहाँ के अरे 9 वर्ष त्यहाँ पुरा भएर म उता काभ्रेको डाँडाबारी जिल्लाबाट नै म नाम निकालेर म काभ्रेको डाँडाबारी फलामीटारमा म स्थायी दरबन्दी प्राविमा म ड्युटी गर्ने क्रममा म त्यहाँ गएँ। जिल्लाबाटै नाम निकालेर अनि गर्दा गर्दै अनि त्यहाँबाट 7 महिनासम्म मैले ड्युटी गर्दाखेरि म एक्कासी मेरो ज्वरो आउने टाउको दुख्ने भयो। अनि मैले त्यहाँको हेड सर श्री ललित बहादुर सरलाई मैले 3 दिनको छुट्टी लिएर म काठमाडौँ आएको थियो। म गाह्रो भयो, टाउको दुख्यो, ज्वरो आयो भनेर काठमाडौँ आउँदाखेरि मैले सिनामङ्गलमा मैले चेकअप गरेँ। चेकअप गर्दाखेरि धेरै ज्वरो गाँठेछ, तिम्रो किडनीको 4 भागको 1 भाग मात्र बाँकी छ, अब ड्यामेज भएछ, तिमी भर्ना भएर बस्नुपर्छ भन्नुभयो।
हजुर
अनि त्यसै क्रममा यो 72 सालको कुरो हो, 72 असोजको कुरा, असोज 17 गतेबाट आएको।
हजुर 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 हजुर
अनि त्यहाँबाट भर्ना भयो। अब भर्ना हुँदा हुँदा धेरै च्याप्यो, धेरै च्याप्यो। म टिचिङ हस्पिटलमा भर्ना गरेर बसेँ। त्यहाँबाट सिनामङ्गलबाट त्यहाँ डिस्चार्ज भएँ।
हजुर
अनि त्यहाँ लङ टाइमसम्म उपचार गरेँ। अब यो किडनी रोग भनेको मलाई थाहा थिएन। मेरो कति कला प्रतिभाहरू त प्रशस्तै थिए, तर मैले प्रस्फुटन गर्न सकेन। मेरो यो आर्थिक स्थिति पनि अब स्वास्थ्य स्थितिले गर्दाखेरि। अनि त्यहाँबाट अब स्कुल पनि जान सकेन। अनि त्यहाँबाट हरेक बाधा आयोजनाहरू स्कुलबाट पनि मलाई बाधा आयोजनाहरू पनि आए। अनि आए पनि म सामना गर्दै, त्यसको सामना गर्दै म उपचार गर्ने क्रममा अहिले डायलिसिस गरिरहेको छु यो नेपाल मेडिकल कलेजमा। मेडिकल कलेजमा 4 वर्ष भयो डायलिसिस गरिरहेको। अनि तैपनि अब बाँचुन्जेल त अब यो संसारमा अब देख्ने, अब हिँड्ने, गाउने, अब रमाइलो गर्ने इच्छा चाहत हुँदो रहेछ मान्छेमा। तैपनि अब यो स्वास्थ्य स्थिति त अब उपचार गर्दै गरौँला। अब अहिले चाहिँ मलाई सबै थाहा भइसक्यो, रोग नलागेको कोही पनि हुँदो रहेनछ। अब म मात्र होइन रहेछ, अब म यसरी बसेर हुँदैन। अब जहाँबाट पारिवारिकबाट जहाँबाट पिर चिन्ता आए पनि त्यसलाई पछाडि राख्दै अब चाहिँ मेरो कला र त्यो प्रतिभालाई चाहिँ अगाडि बढाउने भन्ने क्रममा मैले एउटा सानो गीत लेखेको थियो।
हजुर हजुर।
अनि त्यो सानो गीत त सानै भनौँ, अब दर्शकहरूमाझ अब पछि रेकर्ड भइसकेपछि होइन, अब सबैको सार सहयोग सपोर्टबाट रेकर्ड भइसकेपछि अब थाहा हुनेछौँ सबैजनाले। अब एउटा गीत लेखेको छु मैले। अनि त्यही भएर अनि यहाँ त्यो रेकर्डको लागि मलाई आर्थिक स्थिति पनि अब धेरै नाजुक छ। मलाई 10-12 लाख ऋण भयो। अनि अब त्यसको लागि पनि मलाई बाहिरी रूपमा नभए पनि भित्री रूपमा मेरो यति खर्च भएको छ, यो खर्च अब कसरी अब कसले तिर्छ के के भन्ने मलाई धेरै तनाव भइरहेछ। अनि परिवारबाट पनि अब 3 वर्ष चाहिँ मलाई राम्रैसँग उपचार भयो। अनि 4 वर्षदेखि चाहिँ 4 वर्षमा लागेपछि चाहिँ मलाई उपचार पनि क्लोज भयो।
किन आर्थिक समस्याले नै?
आर्थिक समस्या पनि होला, अब आफ्नो बाउ भएन, अब दाजुभाइ एकले अर्को कुरा गर्ने, एकले अर्को कुरा गर्नुहुन्छ।
तपाईँको बुवा आमा चाहिँ
बुबा बित्नुभयो, आमा पनि अब बिरामी बिरामी जस्तै हुनुहुन्छ, जेठो दाइ कहाँतिर हुनुहुन्छ। अनि म यो भाइ कहाँ अलि अब अलपत्र रूपमा बसिरहेको छु,
अहिले कस कहाँ बस्नुहुन्छ?
भाइ बुहारीसँग बसेको छु।
ए हजुर हजुर
यही सुनधारामा भाइ बुहारीसँग बसेको छु। भए पनि मेरो मनमा सन्धि अब सन्तुष्टि छैन। अब हुन त हुँदैन, भए पनि मलाई अलि खानालाई हिँड्नलाई अब आर्थिक स्थिति खर्च हुँदैन। कुनै बेलामा त म नखाइकन पनि हिँड्नुपर्ने स्थिति छ। तैपनि म दर्शक सामु चाहिँ म मुख हाँसिलै पारेर हिँड्छु होइन। अब भित्र जे जस्तो भए पनि कसिङ्गरहरूलाई बाहिर पछाडि फ्याले पनि आफ्नो दुःखलाई पछाडि राखेर म हाँसोको क्षणै म बोकेर हिँड्छु। अब किनभने अब मान्छेको जिन्दगी हो, सङ्घर्षकै सङ्घर्षमा बिताउनु पर्ने रहेछ। आखिर हाँसो त क्षणिक मात्र रहेछ। अनि त्यही भएर म बिरामी यो कति बिरामी भएर 4 वर्ष भयो थाला बसेको चाहिँ, अब अहिले हिँड्न सकेको चाहिँ 3-4 महिना भयो, अहिले चाहिँ फ्रेसै छु। अनि त्यही भएर मलाई अब धेरै तनाव छ। अनि सम्पूर्ण मेरो दर्शकहरू के अरे यो युबी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो आर्थिक स्थिति हेरी, अब मेरो व्यवहार हेरी सबैजनाले सहयोग गरिदिनु होला। मेरो गीत रेकर्ड हुँदैछ यो अनलाइन टिभी मार्फत नै। अनि मलाई आर्थिकको साथ सपोर्ट चाहिन्छ सबैजनाको। 10-15 लाख अब ऋण पनि छ, अब त्यो ऋण पनि अब यथावतै छ, अब त्यसको पनि तनावै छ। अब भए पनि अब त्यो तनाव भए पनि म यो गीत रेकर्ड गर्न लागिरहेको छु। अनि त्यसको लागि चाहिँ सबै दर्शकहरूले देश विदेशमा हुने सर्वप्रथम त अमेरिका बस्नुहुने फुपूको छोराहरू हुनुहुन्छ परिवारै, उहाँहरूलाई विशेष सम्झना छ। अनि त्यसपछि अमेरिकामै बस्नुहुने दिदीको छोरी सरला लामा, उहाँको परिवारलाई उहाँले धेरै मिस गर्नुभएको छ मलाई। उहाँहरूलाई भगवान्ले धैर्य धारण गरून्। मलाई उहाँहरूको पनि साथ सपोर्ट दिइरहनु भएको छ। उहाँहरूले अझै साथ सपोर्ट दिइरहनु पनि भएको छ, योभन्दा पनि अझै फेरि सरसहयोग गर्नुहुनेछ भन्ने आशामा छु। अनि जापानतिर पनि भाइहरू हुनुहुन्छ, मलाई चिन्नुहुने सम्पूर्ण भदा भाइहरूले मेरो भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा छु।
जस्तै नि तपाईँ अब एक रूपमा त बिरामी पनि हुनुहुन्छ, उपचार पनि गरिरहनु भएको छ र पनि तपाईँलाई चाहिँ जिन्दगीमा केही गरेरै जाउँ भन्ने हिसाबले चाहिँ एउटा गीत रेकर्ड गर्ने इच्छा छ।
हजुर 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 हजुर
त्यो भएर जति दर्शकहरूले हेरिरहनु भएको छ यो भिडियो सेयर गरिदिनु होला, जति सक्नुहुन्छ 1000, 2000, 5000 होइन, जति सक्नु त्यति सहयोग गरिदिनु होला।
हजुर।
दिदीको एउटा गीत रेकर्ड गर्ने इच्छा रहेछ, हामी पनि उहाँलाई धेरै सपोर्ट गर्नेछौँ, साथ दिनेछौँ र यहाँहरूले पनि साथ सहयोग गर्नुहोला। हामी त्यहाँ नम्बर पनि छोड्नेछौँ, जति सक्नुहुन्छ उहाँलाई सहयोग गर्नुहोला। उहाँको गीत हामी उहाँलाई चाहिँ बिस्तारै होइन आर्थिक रूपमा सबै कुरा मिलेपछि गीत रेकर्ड गर्नेछौँ। गीत रेकर्ड गरेर हामी यहाँहरूलाई देखाउने पनि छौँ, स्टुडियोमा पनि इन्टरभ्यूहरू गर्नेछौँ, सबै कुरा गर्नेछौँ। तर उहाँको इच्छा आकाङ्क्षा रहेछ, उहाँ बिरामी भए पनि शारीरिक रूपमा चाहिँ अब बिरामी नै हुनुहुन्छ र पनि उहाँको इच्छा चाहिँ यहाँहरूकै हातमा छ, पुरा गरिदिनु भन्न चाहन्छु। र दिदीलाई चाहिँ अब अहिले चाहिँ कोसँग बस्दै हुनुहुन्छ यहाँ?
म अहिले भाइ बुहारीसँग बसेको छु, तैपनि मैले गर्दाखेरि उहाँहरूलाई पनि अलिक गाह्रै छ, समस्यै छ।
खाना बस्न के छ अहिले?
खाना बस्नलाई सामान्य त्यस्तै सामान्य दुःख लाग्छ।
सामान्य। तपाईँको के विवाह भएन अहिलेसम्म?
छैन
विवाह गर्नु भएन?
छैन छैन।
कति वर्ष पुग्नुभयो तपाईँ?
32 एज भएँ।
32 हुनुभयो, बिहे गर्नु भएको छैन।
हजुर।
तपाईँलाई गीत पनि लेखेको छु, मलाई धेरै पहिलेदेखि नै गीत रेकर्ड गर्न इच्छा छ भनेर हाम्रो स्टुडियोसम्म आउनु भएको छ।
छैन।
त्यो गीत अलिकति दर्शकहरूलाई गुनगुनाएर सुनाइदिनुहोस् न थोरै, त्यहाँ डायरी होला, डायरीमा छ होला है, त्यो गुनगुनाएर सुनाइदिनुहोस् न थोरै।
हजुर हजुर छ।
दर्शकहरूले सहयोग गर्नुहुनेछ, उहाँहरूले भिडियो हेरिरहनु भएको छ र चाँडै नै यहाँको गीत रेकर्ड हुनेछ हामी आशा गर्छौँ।
हजुर
धेरै गीतहरू लेख्नु भएको रहेछ होइन, तर अब यो डायरीमा सीमित भइरहेको छ।
छन् त छ। हजुर हजुर, डायरीमा मात्रै हो है। अब यो कुनै दिन यो बाहिर आउँछ।
तपाईँले के भन्छ दबाईहरू पनि खाइरहनु भएको छ, मेडिसिनहरू अहिले खाइरहनु?
खानुपर्छ, खानुपर्छ, डायलिसिस गर्नुपर्छ। अनि अहिले सबै अब
ए अहिले पैसा चाहिँ कसले गरिदिरहेको छ तपाईँलाई यो उपचार गर्नको लागि चाहिँ?
अहिले त 1 वर्ष भयो मलाई कसैले पनि छैन। म अस्ति 9 दिन कार्तिक 5 गतेदेखि 13 गतेसम्म बिरामी हुँदा हस्पिटलमा हेर्न पनि कोही पनि आउनु भएन। छन् त मेरो टन्नै हुनुहुन्छ, मलाई एकल फोन पनि कसैको आउँदैन। धेरै महिना चाहिँ भइसक्यो। 3 वर्षसम्म चाहिँ मैले राम्रोसँग उपचार पाएँ। अनि त्यहाँबाट चाहिँ मैले छैन छैन भनौँ न। हस्पिटलमा अब दिदीको छोराले पठाउनु भएको थियो, माइली दिदीको छोरा परमानन्दले।
हजुर
अनि त्यसपछि दिदीको परमानन्दले मलेसियाबाट 37,000 पठाउनु भएको। अनि त्यसपछि उहाँ दिदीकै छोरीको भेनाजुले, ज्वाइँले, भेनाजु होइन ज्वाइँले मलेसियैबाट 47,000 पठाउनु भयो। अनि त्यही पैसाले अहिलेसम्म थोर थोरै गरेर चलाइरहेको छु। अस्ति 9 कार्तिक 5 गतेदेखि 13 गतेसम्म हस्पिटलमै थला बस्दा कोही पनि आउनु भएन। एउटा भदालाई मात्र छोडेर राखेको सबैजनाले, एकल फोन पनि नगरेको, मलाई पैसा पनि नपठाएको।
अनि नपठाउँदा पनि अनि 3 दिनसम्म त म त्यत्तिकै बसेँ। अनि भतालाई चाहिँ मैले त्यहाँ डक्टर पनि चिनेको थियो, डक्टर सिस्टर सबै चिनेको थियो। अनि औषधि र त्यो खाना चाहिँ मैले एक दिन चाहिँ हस्पिटलकै औषधि चलाउन लाएँ सिस्टरलाई, सबै गतिविधि सुनाएर। अनि खाना चाहिँ मलाई बेड फ्री खाना चाहिँ मैले डक्टरलाई चिनेको थियो, मलाई माया गर्नुहुन्छ, मेडिकल कलेजको डक्टर प्रकाशले माया गर्नुहुन्छ, उहाँले सबै फ्री गरेर दिनुभयो। अनि मेडिसिन चाहिँ एक दिन चाहिँ हस्पिटलको चलाएँ। अनि यताउति सही सापट गरेर अनि 9 दिन बिताएर अनि आएको।
ल, हामी यो गीत सुनौँ न त अब।
अब म सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ मेरो गीत मैले लेखेको यो अनुसारको छ। अब सुनेर सब्सक्राइब यो युबी टिभीलाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। आज भोलि व्यापाका चल्या छ, व्यापाका चल्या छ, किडनी रोगले मुटु नै चल्या छ, ट्याक्सी मोटर कार, हरेसका उपचार गरौ बिन्दी नमस्कार। व्यापाका चल्या छ, व्यापाका चल्या छ, किडनी रोगले मुटु नै चल्या छ, ट्याक्सी मोटर कार, उपचार गरौ हरेस नखाउ बिन्दी नमस्कार।
त्यस्तो गीत, यो गीत भनेपछि तपाईँले आफै लेख्नुभयो, आफै गीत गाएर रेकर्ड गर्न चाहनुहुन्छ?
हजुर, आफैले लेखेको, आफैले। यो चाहिँ भाका चाहिँ कन्फ्युज भएर म सर्जक शर्मिला गुरुङ दिदीको योभन्दा 15-20 वर्ष अगाडिको गीतको मैले भाका हालेको अनि अलिकति मिलाएको।
ए दिदी, हामीले तपाईँको कुराहरू बुझ्यौँ, अफियरमा पनि हामीले धेरै कुराहरू गऱ्यौँ। अब सबै कुराहरू गर्दा त तपाईँको 1 घन्टै लाग्छ होइन।
हजुर
हामीले छोटो मिठो भिडियो बनाएका छौँ, पछि पछि पनि यहाँसँग कुराकानी हामी गर्नेछौँ।
हजुर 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 हजुर
यहाँको कति पैसा कलेक्सन हुन्छ त्यो पनि हामीले यहाँ भिडियो बनाएर देखाउनेछौँ, काम गर्दै जानेछौँ होइन। हामीलाई थोरै टाइम त लाग्छ।
हजुर हजुर।
अन्त्यमा दर्शक वृन्दहरूलाई अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आमा बुबा दाजुभाइलाई चाहिँ म के देश विदेशमा रहनुहुने सम्पूर्ण आमा तथा दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने यो युबी अनलाइन टिभी हेरेर सब्सक्राइब गरिदिनु होला, बढीभन्दा बढी सेयर गरिदिनु होला। अब मेरो आर्थिक स्थिति धेरै कमजोरी छ, पाउनुपर्ने दुःख मैले अब धेरै पाएँ। यो आर्थिक स्थिति अब कमजोर भए पनि अब यो दुःखको ओझेलमा बसे तापनि मलाई एउटा मर्नुभन्दा अगाडि म एउटा गीत रेकर्ड गर्न इच्छा चाहत भएकोले मलाई सम्पूर्ण देश विदेशमा रहनु हुने दिदीभाइ दाजुभाइ आफन्तजनकहरूले चाहिँ मेरो भिडियो हेरेर बढीभन्दा बढी सेयर गरिदिनु होला। सबैजनाले एक एक रुपियाँ सेयर के अरे सहयोग गर्नुभए पनि मेरो लागि अमूल्य हुन्छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै गर्न चाहनुहुन्छ।
भन्न चाहनुहुन्छ? भन्नुहुन्छ।
हजुर,
हवस् त आदरणीय दर्शक श्रोताहरू, हामी लगभग अन्त्यमा छौँ। यहाँले जति बुझ्नुभयो, पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला, भित्री कुराहरू धेरै छन्, उहाँलाई धेरै समस्या छ। समस्या भए पनि उहाँलाई गीत रेकर्ड गर्न चाहनुहुन्छ, केही गरेर देखाउन चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ म मर्नुभन्दा अगाडि एउटा गीत रेकर्ड गर्न चाहन्छु भन्नुभएको छ। उहाँको इच्छा चाँडै नै पुरा हुनेछ, यहाँले सबैले सहयोग गरिदिनु हुनेछ। साथसाथै हामीले पनि उहाँलाई सहयोग गर्नेछौँ भन्दै हामी फेरि अर्को कुनै दिन अरू भिडियो बनाएर ल्याउनेछौँ। सहयोग गरिदिनु होला, हामी नम्बर पनि राख्नेछौँ भन्दै आजको लागि दिदीलाई विशेष धन्यवाद आइदिनु भयो र यहाँहरू सबैजनालाई पनि धन्यवाद।
नमस्ते।
नमस्ते।